गाउँदैछौ तुर्माखाँद झरेर, चिन्ता छैन केही। हामीले भनेका थियौँ यो कार्यक्रम गर्दै गर्दा वार्ड नम्बर 6 मा एकजना बहिनी अचेत अवस्थामा छोरालाई समातेर हिँडिरहेको अवस्थामा भेट्यौँ। उहाँको लागि हामीले केही सहयोगका कुराहरू पनि आह्वान गरेका थियौँ र ती सँगसँगै हामीलाई केही सहयोग पनि जुटेका छन्। नेताजीहरूलाई मनपर्ने, साह्रै मनपर्ने, अति मनपर्ने, नखाई नहुने गाली, भिनाजुहरूलाई मनपर्ने के साली, त्यसपछि मनपर्ने कलाकारहरूलाई के हो? ताली हो भने एकचोटि कलाकारको लागि ताली त पिटिदिनुहोस् भगवान।
ए आइतबारै बार अङ्ग्रेजीका गाडी चलाइ त बाह्रै बाह्र।
नयाँ सोच नयाँ विचारको साथमा RJ 24 news र कार्यक्रम नवइन्द्रेणी तपाईहरूकै घर घरमा। कला, साहित्य, समाचार र मनोरञ्जनको लागि RJ 24 news YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। कुनै समाचार, विज्ञापन, कला, संस्कृति छन् भने डिस्प्लेमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
हाम्रो कोही पछि क्यामेरामा छुट्नु होला। तपाईँहरू टाढा छरेर बस्नुभएको सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, बुढा बुढा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो क्यामेरामा छुट्नु होला। तपाईँहरू नजिक नजिक आएर बस्नु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो अब ड्रोन क्यामेरा आउँदैछ, तपाईँहरू कोही कतै छुट्नु होला, भोलि आफ्नो फोटो आएन भनेर तपाईँहरू चिन्ता गर्नु होला। र तपाईँहरूको फोटो खिच्नको लागि नजिक नजिक आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। टाढा छरेर बस्नुभएको तुर्माखानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू खुल्ला मञ्चको नजिक आइदिनु हुन विनम्र अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु। धन्यवाद। पुरानो संस्कृति पहिचानका निमित्त र नयाँ संस्कृति प्रस्तुतिका निमित्त यो नौ इन्द्रेणीको आज तुर्माखाँद गाउँपालिका 4 नम्बर वडाको खुल्ला मञ्चमा आगमन भएको छ र तपाईँहरूले भरपूर मनोरञ्जन लिन सक्नुहुनेछ। र अब म यो धेरै लामो न भूमिका बाँधी म यो कार्यक्रम उद्घोषक अथवा सञ्चालनको निमित्त RJ 24 न्युजका अध्यक्ष एवं नव इन्द्रेणी फाउन्डेसनका अध्यक्ष, कार्यक्रमका संयोजक, यस कार्यक्रमका आकर्षक व्यक्तित्व श्री रामजी लम्सालज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै म पनि अहिले यो कार्यक्रमबाट बिदा हुन्छु। हस् त, नमस्ते।
काम पाइएन डिग्री पास गरेर गीत गाउँदैछौ तुर्माखाँद झरेर, चिन्ता छैन केही। ए मलाई अमेरिका, ए मलाई जापान पनि, ए मलाई क्यानाडा नि, ए कोदो पिस्न जान्छौ ड्यामै ढिँडो खान्छौ। हे मलाई मासु पनि, ए मलाई पोसिलो नि, ए मलाई रसिलो नि, ए हे मलाई करिश्मा नि, ए मलाई निरुता नि, ए मलाई भएभरको ए हो कि होइन? हो भने एकचोटि ताली पिटिदिनु सर सबैजनाले। ओकाली ओराली धाइयो माया पाइयो अब त के चाहियो। आज हामी तपाईँहरूसँग धेरै धेरै गीत गाउनेवाला छौँ। यहाँबाट मैले देखिरहेको छु, मलाई जहाँसम्म लाग्छ हामी तुर्माखाँद गाउँपालिकाका धेरै वडाहरूमा जाँदै गर्दा त्यहाँको धेरैजना हाम्रो दिदीबहिनीहरू यहाँ बस्नु हुँदो रहेछ, यो सदरमुकाममै बस्नु हुँदो रहेछ। त्यही भएर पो हामीले त्यहाँ हाम्रो दिदीबहिनीहरूलाई कमै कमै भेटाएका छौँ। आज रमाइलो निकै हुनेवालो छ, मलाई थाहा छ। यहाँ धेरैजना गाउने मान्छे पनि आउनु भएको छ, अलिअलि खेल लाउने मान्छे पनि आउनु भएको छ, कोही बुढिएको पनि आउनु भएको छ, कोही जाडोले ठुडिएको पनि आउनु भएको छ। सबैजनालाई एकमुष्ट ताली पिटिदिनुहोस् त ल।
हाम्रो बज्यैहरू बस्नु भएको छ, दाजुहरू उठेर आत्म कस्नु भएको छ, कोही टाढाबाट हेर्नु भएको छ, कोही हेर्नुहोस् त ढलानमा त्यहाँ घाममा तातिनु भएको छ, कोही भने तल झर्न आत्तिनु भएको छ। पर्खनुहोस् है, त्यहाँ झर्ने काम नगर्नुलाई, तल झरियो भने बाटा परिहाल्छ। हाम्रो यहाँ पारीबाट हेर्नु भएको छ, हाम्रो पुलिसहरूले भित्रबाट जाली लगाएर हेर्नु भएको छ, त्यो जाली लाउनु पर्दैन, कोही के गर्ने छैन। आज एकचोटि हाम्रो सबभन्दा पहिला हाम्रो तुर्माखाँद प्रहरी चौकीका आदरणीय व्यक्तित्वहरूलाई एकचोटि जोरदार ताली पिटिदिनुहोस् त। हेर्नुहोस् त, म यो तुर्माखाँद आउँदै गर्दा कुनै ठाउँमा मलाई सुरक्षा दिनुपर्छ अर्थात् सुरक्षाको हामीलाई वातावरण मिलाइदिनुहोस् भनेर उहाँलाई भन्नु परेन। यति राम्रो सभ्य र एकदम जिम्मेवारी व्यक्तित्वहरू यहाँ आउनुहुँदो रहेछ। यसको लागि म तुर्माखाँदवासीहरूलाई एकचोटि जोरदार ताली पिटाउँछ ल। हाम्रो विशेष गरी आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू आउँदै हुनुहुन्छ, विशिष्ट अतिथिज्यूहरू, समग्र यहाँ उपस्थित हाम्रा आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, समादरणीय, परमादरणीय, पूजनीय, ढोकनीय, निय भन्दा पनि अलि माथि नियहरूलाई एकचोटि फेरि ताली पिट्दिनुहोस्। ताली पिट्न चाहिँ यहाँको मान्छे पशु त मान्दो रहेछन्, कति पर्छ एउटा तालीलाई भनिदिनुहोस् त साह्रै पारेर, एकचोटि तर्र पिट्नुहोस् नत्र भने। हामीले कार्यक्रम गऱ्यौँ, वार्ड नम्बर 3 मा जाँदा पनि हाम्रो वडा अध्यक्षज्यू देउताको धामी नै हुनुहुन्थ्यो, वार्ड नम्बर 4 मा आउँदा पनि हुनुहुन्छ यहाँ। म विशेष गरी देउता मान्ने मान्छे कति हुनुहुन्छ, धर्म कर्म मान्ने मान्छे हेर्नुहोस् है, पक्न सक्छु नआत्तिनु होला। धर्म कर्म मान्ने मान्छेहरूले हात उठाउनु त सबैजनाले ल, जसले जसले उठाउँदैन आज फेरि झगडा पर्छ बुढाबुढीको। सबै मैले राख्नुहोस् नभने त नराख्नु है, दुवै हात उठाउनुहोस्, पारी देखिने जतिले यता सबैजनाले उठाउनुहोस् ल। अब यी दुई हातले तर देउताको नाममा ताली पिट्नुहोस्, अनि मात्र कार्यक्रम राम्रो हुन्छ। आजको कार्यक्रम निकै रमाइलो हुनेवाला छ, किनभने हामी पान्सरा थापासँग देउडा खेल्नलाई यहाँ खिसिक्क बारेर राख्नु भएको छ, हेर्नु हो। पान्सरा थापा भने अझ एउटा कुरा मैले बिचमा छुटाएको छु, पान्सरा थापा मात्रै होइन, पान्सरा कुमारी थापा। कोही हुनुहुन्छ कुमारो? छैनन्, छैनन्, यहाँ सबै स्वास्नी लिएर आएछन्, आज हुँदैन यस्तो फिल्महरू। हामी धेरै कार्यक्रममा आज रमाइलो गर्नेवाला छौँ। विशेष गरी आज तुर्माखाँदको यो रमाइलो बस्तीमा धेरै कुराहरू तपाईँहरूसँग जोड्नेवाला छौँ। आउँदै गर निर्माया माया नमार। यतातिर मादलमा को हुनुहुन्छ कृपया हाम्रो धीरज मादलमा चाहिँ मादल बजाउनु। हे मलाई पनि साह्रै मन परेको, साह्रै मन परेको, त्यही भएर तुर्माखाँद झरेको फुलमा भमरा, ए आउँदै गर निर्माया माया नमार। दोहोरी गाउने कोही हुनुहुन्छ? कोही हुनुहुन्छ कि नै? म एउटा कुरा अहिले नै जानकारी दिन्छु है, तपाईँहरू नाच्ने मध्ये गाउने मध्येमा कोही हुनुहुन्छ भने कृपया हामीलाई समयमै तपाईँहरूले आफ्नो नाम र ठेगाना पछि सोधौँला, नाम चाहिँ हामीले उपलब्ध गराइहालौँला है त, नत्र भने पछि फेरि हामीलाई छुटाइदिनु भयो भनेर चाहिँ नभन्नुहोला। म सरस्वती तपाईँहरूको मन यहाँ सहयोगी हातहरू पनि हामीले धेरै भेट्यौँ यो ठाउँमा। धेरैजनाले नवेन्द्रनी कार्यक्रमलाई मनैदेखि नै सघाउ पुर्याउनु भएको छ। यहाँका बुद्धिजीवी व्यवहारीदेखि लिएर सबै हाम्रा आफन्ती दाजुभाइ दिदीबहिनीहरूले आफ्नो तर्फबाट नवेन्द्रनी कार्यक्रमबाट धेरैजना त्यस्ता अशक्त, त्यस्ता अपाङ्ग अनि अलिकतै घरमा समस्या, बिहान साँझ खान नपुग्ने त्यस्ता व्यक्तित्वहरूलाई पनि मनैदेखि नै केही सहयोग प्रदान गर्नुभएको छ। म उहाँहरूको नाम दुई तिनजनाको पहिला सरस्वती लिन चाहन्छु। आजको बसाइमा विशेष गरी म सुरुमै आजको यो तपाईँहरूको माझमा केही कुराहरू हामीले वडाबाट पनि धेरै सहयोगहरू आएका छन्। प्रत्येक वडाबाट वडा अध्यक्षज्यूहरूले आफ्नो काली पालिकाबाट गर्ने सहयोगलाई मध्यनजर गरेरै त्यो विषयवस्तुलाई पर राखेरै आफ्नो व्यक्तिगत तर्फबाट पनि हाम्रो वडाबाट मैले यो कार्यक्रम मार्फत दुखी पीडित गरिबहरूलाई पनि रु 5000 सहयोग गरिदिन्छौँ भनेर प्रत्येक वडाबाट हामीले जति कार्यक्रम गरेका छौँ त्यहाँका वडा अध्यक्षहरूले त्यो हामीलाई जानकारी गराउनु भएको छ। एकदमै खुसी लाग्यो तपाईँहरूले जुन एउटा माया र आशा जुन आशा बोकेर तुर्माखाँदमा पुगेका थियौँ, त्योभन्दा पनि बेसी माया पाएका छौँ। एकचोटि म तुर्माखाँदवासी अर्थात् सम्पूर्ण तुर्माखाँद गाउँपालिकाका प्रमुख उपप्रमुख लगायत सम्पूर्ण वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू लगायत यहाँका राजनीति दल बुद्धिजीवी सबैजनालाई एकमुष्ट फेरि जोरदार ताली पिट्ने होला। म यही तपाईँहरूको माझमा उपस्थित छु। यति बेला पनि म सरस्वती नाम लिँदैछु। केही हामीलाई सहयोग प्राप्त भएका छन्। हाम्रो प्रेम बहादुर बयक अर्थात् प्यासी आदरणीय दाजुको तर्फबाट हामीले भनेका थियौँ, यो कार्यक्रम गर्दै गर्दा वार्ड नम्बर 6 मा एकजना बहिनी अचेत अवस्थामा छोरालाई समातेर हिँडिरहेको अवस्थामा भेट्यौँ। उहाँको लागि हामीले केही सहयोगका कुराहरू पनि आह्वान गरेका थियौँ र ती सँगसँगै हामीलाई केही सहयोग पनि जुटेका छन्। त्यस्तो सँगसँगै अन्य एउटा हाम्रो बाँसुरी वादक पनि हुनुहुन्छ वार्ड नम्बर 3 मा हाम्रो दाई, उहाँलाई पनि उहाँ दृष्टिविहीन हुनुहुँदो रहेछ। उहाँको लागि पनि हामीले केही यो कार्यक्रम मार्फत सहयोग गर्नुपर्छ भनेर हाम्रा त्यस्ता दानी आदरणीय व्यक्तित्वहरूलाई भेटेका छौँ। मैले विशेष गरी धर्म कर्म कमाउनको लागि मन्दिरमा गएर पूजापाठ गरेर घन्ट बजाएर रात दिन त्यहाँ टाउको ठोकेर धर्म हुँदैन। यदि तपाईँलाई धर्म गर्नु छ भने कहिलेकाहीँ आफूले खाने दिउँसोको चाउमिन रोकेर कसैलाई सहयोग गर्नुहोस्। त्यो तपाईँको सानो सहयोगले भोलि यही ठाउँको नागरिक, यही ठाउँको एउटा भाइ, यही ठाउँको एउटा बच्चा राम्रो बनेर आउन सक्छ, उसको भविष्य बन्न सक्छ भन्ने सोचलाई राखिदिनु होला भन्दै यति बेला म सरस्वती नाम लिँदैछु। मैले फेरि पनि नाम लिएँ उहाँको, प्रेमबहादुर बयक प्यासी भन्ने हुनुहुन्छ। हाम्रो रु 7000 बराबरको कपडा अनि भाडा सेट उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई एकचोटि जोरदार ताली पिटिदिनु होला। हामी एकैछिनपछि यहाँ उहाँहरूलाई सम्मान पत्र पनि दिने, जो हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई सम्मान पत्र दिने भन्ने खालको हामीले एउटा तयारी गरिरहेका छौँ। र सो त्यो यहाँ दोकानहरू खुल्ला नहुन सक्दा अलिकति प्रिन्ट गर्नमा हामीलाई अप्ठ्यारो भयो, नभए उहाँहरूलाई हामी पठाउनेछौँ र आज टिका लगाएर खाता लगाएर उहाँलाई सम्मान पनि गर्नेछौँ भन्ने जानकारी गराउन चाहन्छु। त्यसै गरी हिम्मत बहादुर बयकबाट, बयक आइल स्टोरबाट रु 4000 हामीलाई सहयोग भएको छ, जो कार्यक्रमको सञ्चालक पनि हुनुहुन्छ आजको। एकचोटि उहाँलाई जोरदार ताली पनि भेट्थ्यौँ, युवा पनि हुनुहुन्छ क्यारा। त्यसै गरी धेरै सहयोग गर्छन्, म सुरुमै भनिहालेँ, यसलाई अन्यथा नबुझिदिनु होला। त्यसै गरी छात्रा बयक होटल मर्निङ बोलबाट रु 3000 हामीलाई प्रदान भएको छ। उहाँलाई पनि एकचोटि जोरदार ताली। हामीलाई यतिका दिनसम्म उहाँहरूले खाना खुवाउनु भएको छ, राम्रो बस्ने बासको व्यवस्था गरिदिनु भएको छ, त्यसको लागि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, विशेष गरी सर र म्याडमलाई। त्यसै गरी भीमबहादुर बुढा मगरबाट खुद्रा पसलबाट रु 4000 को चामल प्रदान गरिदिनु भएको छ, उहाँलाई पनि एकचोटि जोरदार ताली पिटेर स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी पदमबहादुर बुढा हुनुहुन्छ जयलक्ष्मी फेन्सीबाट रु 2000 प्रदान गर्नुभएको छ, उहाँले पनि एकचोटि उहाँलाई पनि जोरदार ताली पिटेर अनि स्वागत सम्मान टक्राउनेछौँ। हामी एकैछिनपछि उहाँहरूलाई सरस्वती स्टेजमा पनि बोलाउने म यहाँहरू माझमा जानकारी गराउन चाहन्छु। त्यसै गरी अर्को हुनुहुन्छ कृष्ण बयक सिलाइ सेन्टरबाट रु 2000 प्रदान गर्नुभएको छ, एकचोटि उहाँलाई पनि जोरदार ताली पिटेर स्वागत। सल प्रदान गर्नुभएको छ, सरी, सो 2000 बराबरको। त्यसै गरी अहिले हामीले यो कुरा गर्दै गर्दा हेर्नुहोस् त, देउताको पुजारी देउतालाई मनमुटुमा सजाउने सबैले हुन्छ, तैपनि त्योभन्दा पनि एउटा जिम्मेवारी उहाँको नजिकैको मान्छे पनि भन्छु म। यति बेला चाहिँ यस वडाका वडा अध्यक्ष अर्थात् तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व पदमबहादुर बिसीबाट यो कार्यक्रमलाई सहयोग स्वरूप रु 5000 भनेर मलाई चेक पठाइसक्नु भएको छ। एकचोटि उहाँलाई पनि जोरदार ताली पिटेर स्वागत अनि सम्मान टक्राउन चाहन्छु। आज तपाईँहरूसँग गाउँदैछौँ, गाउने सँगसँगै केही कुराहरू हामीसँग यहाँ समेटिएका छन्। धेरै त्यस्ता प्रतिभाहरू हुनुहुँदो रहेछ, ती प्रतिभाहरूले अहिलेसम्म पालो पाएका छैनन्। तिनले काठमाडौँ जाँदा 15-20 हजार रुपियाँ खर्च लाग्ने रहेछ, छुट्टै गीत रेकर्ड गराउन छुट्टै लाग्छ, कहाँ त्यहाँ क्यामेराको खर्च गर्नु, कहाँ त्यहाँ गएर बसेर खानु, अनि कहाँबाट रेकर्ड गराउनु। हेर्नुहोस् त ती प्रतिभाहरू मैले बाटोमा भेटेको थिएँ। एकजना वार्ड नम्बर 4 को कि 5 को हुनुहुन्छ, एकजना 4 को एकजना बहिनी करिश्मा नेपाली बहिनी यति मिठो गीत गाउनुहुन्छ, सायद म एकैछिनपछि उहाँलाई भेट्छु होला। आज कार्यक्रममा आउनु भएको छ कि नै, आउनु भएको छ भने पनि कृपया मेरो आवाज सुन्नु भएको छ भने करिश्मा बहिनीलाई म अगाडि बोलाउन चाहन्छु। यस्ता आवाजहरू लुकेका छन् यहाँ। हामीले वार्ड नम्बर 3 मा पनि ती आवाजहरू भेटेका थियौँ। हाम्रो एकजना कति स्कुलै जान नपाएको, घरमा अलिकति त्यस्तै आमा बुवा सँगै नभएर यस्तै अल्पत्र परेको एकजना जिम्मेवारी एकजना बहिनी पनि हामीले भेटेका छौँ। त्यस्ता पनि हामी तपाईँहरूको माझमा ल्याउनेछौँ। यी प्रतिभाहरू धेरै छन्। आमा हो, ताली भन्दै गर्दा भोक्कै लागेर आएर छ के भन्नुभयो होला, मलाई ताली चाहिएको छैन। यो तालीको कुरै गर्दा गर्दा मलाई कता कता यहाँनिर हाम्रा नेताजीहरू हुनुहुन्छ, नेताजीहरूलाई मनपर्ने, साह्रै मनपर्ने, अति मनपर्ने, नखाइ नहुने गाली, भिनाजुहरूलाई मनपर्ने के साली, त्यसपछि मनपर्ने कलाकारहरूलाई के हो? ताली हो भने एकचोटि कलाकारको लागि ताली त पिटिदिनुहोस्। भगवान, मेरा भगवान, मेरा प्रभु जता हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जस्तो छर्दै हुनुहुन्छ, त्यस्तै हामीले रमाएका छौँ। अलिअलि भए पनि नाम कमाएका छौँ, तपाईँहरूसँग रमाइलो गर्ने क्रममा छौँ। आज दोहोरीमा जसले जित्छ जित्छ, हेरौँला तुर्माखाँदमा कतिको बल रहेछ। कोही चस्मा लाएर आएका छन्, कोही ढाका टोपी ढल्काएका छन्। मैले हेरिरहेको छु, युवा पनि यहीँ छन्, बुढा पनि यहीँ छन्। शनिबार पर्या रहेछ। यति त निदोले वार्ड नम्बर 4 का हाम्रा अध्यक्षज्यूले काम गरेका छन्। जोरदार ताली एकचोटि अध्यक्षज्यूको लागि। शनिबारको दिन पक्कै पनि सबैले बिदा भएको दिन, यो दिन मौका उहाँको कर्ममै जुरेको समय यो जहाँसम्म लाग्छ मलाई यो ठाउँ नै सानो पर्छ। हामी देउडा खेल्दा गर्दा अलि ठाउँ खुल्ला चाहिन्छ। आज देउडा पनि एकदमै घम्सा घम्सी हुनेवालो छ। काहीँ छुटफुट भएका मान्छेहरू पनि यहीँ तम्सिएर आउनु भएको छ भन्ने मलाई लागिरहेछ। अहिलेको लागि भने मेरो हातमा अर्को सहयोगको चिट प्राप्त भएको छ। मैले अघि पनि जानकारी गराइसकेको छु, तपाईँसँग प्रतिभा छन् भने ती प्रतिभाका नामहरू समयमै उपलब्ध गराइदिनु होला। कृपया पछि समय नभएमा हामी तपाईँको प्रस्तुतिलाई राख्न सक्ने छैनौँ, त्यसलाई अन्यथा नबुझिदिनु होला। तपाईँको प्रस्तुति जस्ताको तस्तै देश तथा विदेशमा चिनाउने नवइन्द्रेणीको यो अभियानलाई तपाईँहरूले जसरी निहालिदिनुहुन्छ त्यसको लागि धन्यवाद भन्न चाहन्छु। अहिलेको लागि पनि मेरो हातमा अपाङ्ग अनाथ महासङ्घ भन्नुभयो होला सायद, अपाङ्ग उत्थान जिल्ला कोषाध्यक्ष श्री दुर्गा कुमारी थापाज्यूबाट तथा तुर्माखाँद बजारमा के हो व्यापारी भन्दै व्यापार गर्दै भन्नुभएको छ। सरी, यसलाई अलिकति मैले तलमाथि कता कता पढ्ने बेला बाख्रा चराउन गइयो, यही लटपटिने बानीले गर्दाखेरि यहाँसम्म भइयो भन्दै यति बेला भने यस नवइन्द्रेणी कार्यक्रमलाई सहयोग स्वरूप भन्नुभएको छ रु 2000। कृपया अगाडि आइदिनु होला। एकचोटि जोरदार ताली पिटिदिनु होला सबैले उहाँलाई। हामीलाई यस्तै सहयोगको खाँचो छ, यस्तै मायाको खाँचो छ। यो माया तपाईँहरूको सहयोग नवइन्द्रेणी कार्यक्रमलाई नभइकन यहाँकै कुनै त्यस्तो व्यक्तित्वहरूलाई जानेछ तपाईँको अगाडि हामी उहाँहरूलाई सहयोग गर्नेछौँ र त्यो सहयोग सबैको हातबाट, सबैको आशीर्वादबाट, तपाईँको एक एक आशीर्वाद त्यस्तो व्यक्तित्वहरूलाई लाग्नेछ। तपाईँको एक दिनको खर्च उहाँहरूको लागि हामी सुम्पिनेछौँ भनेर आशा गरेका छौँ। अगाडि आइदिनु होला कृपया, अगाडि आइदिनु होला। यहाँ मेरो हातमा अर्को चिट परिसकेको छ। उर्मिला जैसी ठाडी भाका भनेर हाम्रो चाहिँ यहाँ प्रतिभा पनि आइसक्नु भएको छ, म तपाईँहरूको माझमा देखाउनेछु। त्योभन्दा पहिला नवइन्द्रेणी कार्यक्रमको तर्फबाट एकजना सानो बहिनीलाई तपाईँहरूको माझमा ल्याउँदैछु। हामीले यहाँभन्दा 2-3 महिना अगाडि मुगु जिल्लाको खत्याड गाउँपालिकामा कार्यक्रम गर्दै गर्दा भेटेको बहिनी, उहाँले अहिले लाइभ दोहोरी धेरै चर्चित कलाकारहरूसँग, राजु परियारदेखि लिएर एकदमै देशका चर्चित कलाकारहरूसँग लाइभ दोहोरीमा पनि गाइसक्नु भएको छ। एकैछिनपछि हामी त्यो पनि जोड्नेछौँ। त्योभन्दा पहिला उहाँको नृत्य तपाईँहरूको माझमा राख्छौँ। मुगु जिल्ला खत्याड गाउँपालिका वार्ड नम्बर 10 की बहिनी पवित्रा सञ्जललाई म अगाडि बोलाउन चाहन्छु। नृत्यको लागि एकचोटि ट्र्याक प्ले गरिदिनु होला। पवित्रा सञ्जललाई अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु। जोरदार ताली बहिनीको लागि सबैले। मसँग स्थानीय प्रतिभा पनि जोडिनु भएको छ। मैले अघि पनि यहाँ हाम्रो वार्ड नम्बर 6 बाट हाम्रो स्मृति विक बहिनी पनि आउनु भएको छ। म कता हुनुहुन्छ कृपया मेरो आवाज सुनिराख्नु भएको छ भने अगाडि आइदिनु होला। त्यस्तै गरी हाम्रो म यो कार्यक्रमबाट बोलिरहेको छु, यद्यपि मेरो आवाज उहाँले सुन्नु भएको छ भने हामी अस्ति जुन वार्ड नम्बर 6 को रानीवन है, रानीवनमा कार्यक्रम गर्दै गर्दा एकजना मैले जुन पीडितको कुरा गरिरहेको छु, यदि उहाँ यहाँ आइसक्नु भएको छ भने कृपया उहाँसँग जुन आउनु भएको छ उहाँले मलाई स्टेजसम्म ल्याउनलाई सहयोग गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। त्यसै गरी हामी समग्र यहाँ जति पनि आजको यो रमाइलो बसाइबाट अर्थात् यो कार्यक्रमबाट केही सहयोग उहाँहरूलाई हामी प्रदान गर्ने प्रयास गर्नेछौँ।
ताली ताली यसरी सुनिनुपर्छ यहाँबाट। तपाईँले ताली पिटेको आवाज यहाँका कलाकारहरूलाई काठमाडौँसम्म सुनियो। एकचोटि फेरि खोइ एकचोटि तुर्माखाँदको असली ताली बज्दिनु त। यो हो नि त ताली हो। अब बच्चा त्यहाँ माथिबाट चस्मा लाएर हेरिराख्नु भएको छ, पक्नुहोस्। हामी काठमाडौँबाट यत्रो टाढा, त्यहीँबाट चस्माले हेरिरहनुहोस् है त। हामी ठुली आमा हेर्न हाँसेकै हेर्नु भएको नि, हेर्नु त पुरा हरियो पोता लाएर आमा आमा पक्नुहोस् दिदी पक्नुहोस्, हामी जानेछौँ। त्यहाँबाट हेरिराख्नुहोस्, यहाँ तल नआउनुहोस्। अहिलेको लागि फेरि एकचोटि छतमा बस्नेलाई, तलतिर यता छतमा खस्नेलाई सबैजनालाई एकचोटि जोरदार ताली पिटिदिनुहोस् त। खोइ ठिकै छ, नजिक आएपछि केही दिनुपर्छ भन्नुभयो होला, हामी टाढे भए पनि लिन्छौँ, केही छैन, चिन्तै नमान्नुहोस्। आजको यो रमाइलो बसाइमा रमाइलो पार्दैछौँ हामी धेरै कुराहरू मनदेखि नै सबैले रमाइलो गरिदिनु भएको छ, विशेष धन्यवाद दिन चाहन्छौँ। आजको पहिलो प्रस्तुति म तपाईँहरूको माझमा स्थानीय कलाकारलाई जोड्दैछु। हामी बिच बिचमा नभई लाइभ दोहोरी सँगै देउडा सबैका चाहिँ आफ्ना प्रस्तुतिहरू तपाईँहरूको माझ आज जोड्नेछौँ। अहिलेको लागि भने म उर्मिला जैसीलाई अगाडि बढाउँछु। उर्मिला जैसी अगाडि आइदिनु, जोरदार ताली हाम्रो दिदीको लागि।
सबैलाई नमस्कार। मेरो नाउँ उर्मिला कुमारी जोशी, वार्ड नम्बर 5 नाडा, हाङजा बस्ने टोल किन्नेखाल। ए आइतबारै बार अङ्ग्रेजीका गाडी चल्लाई त बारै बार। ए आइतबारै बार अङ्ग्रेजीका गाडी चल्लाई त बारै बार। ए सबलाई नमस्कार, मञ्चमा उपस्थित भए सबलाई नमस्कार। ए बैजनाथ काशीनाय परेनाय बैजनाथ नाय। ए इन्द्रेणीमा केही दुःख छन् कि भनी इन्द्रेणीमा। ए पाक्दै रहे खिर ती दौडा देवीका थान पाक्दै रहे खिर। हे कोही नाइ मेरी तिर म एक्लै डाँडाको मृग कोही नाइ मेरीतिर।
एकचोटि जोरदार ताली हाम्रो दिदीको लागि सबैजना। मैले यहाँबाट हेरिराखेको छु टाढीतिर।